गढवा गाउँपालिका जनप्रतिनिधि तथा कर्मचारीहरूद्वारा संकलित नगद तथा गढवाको कार्यालयको तर्फबाट खाद्यान्न मृतक परिवारलाई खाद्यान्न बुधबार हस्तान्तरण गरिएको छ। गढवा गाउँपालिका वडा नम्बर 1 बनबुश्री निवासी गोवर्धन कुमालका 45 वर्षीय श्रीमती कमला कुमालको उपचारका क्रममा असामयिक निधन भएको थियो। चाडपर्वको समयमा घरमुलीको निधनले परिवारमा ठूलो संकट परेको थियो। आर्थिक अवस्था निकै कमजोर भएको साथै गत असोज 16 श्रीमती गुमाएका गोवर्धन कुमालको परिवारलाई बुधबार गढवा गाउँपालिकाका कर्मचारी तथा जनप्रतिनिधिहरूको तर्फबाट आर्थिक सहयोग संकलन गरी 26,500 र पालिकाको तर्फबाट चामल, दाल र तेल परिवारलाई हस्तान्तरण गरिएको हो। ज्वरोका कारण बुटवल स्थित लुम्बिनी सिटी हस्पिटलमा उपचारका क्रममा श्रीमती कमला कुमालको ज्यान गएपछि अझै समस्यामा परेको कुमाल परिवारलाई गढवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेल, वडा नम्बर 1 को वडाध्यक्ष बाबुराम अधिकारी सहितको टिमले कुमालको घरमै पुगेर नगद तथा खाद्य सामग्री सहयोग गरेको हो। लुम्बिनी प्रदेशको राजधानी राप्ती गाउँपालिका 1 भालुवाङ दाङमा रहेको लिटिल एन्जल्स स्कुल राप्ती प्रालीलाई पहिलो अन्तर्राष्ट्रिय सम्मान तथा पुरस्कार एमर्जिङ स्कुल अवार्ड प्राप्त भएको छ। लिटिल एन्जल्स स्कुललाई मंगलबार विश्वका विभिन्न राष्ट्रहरूमा शैक्षिक कार्यक्रम सञ्चालन, सहजीकरण र समन्वय गर्ने एक्जिटो एजुकेसनद्वारा आयोजित मलेसियाको राजधानी कोलालामपुरको लिङ्कन युनिभर्सिटीबाट अवार्ड प्राप्त भएको हो। स्कुललाई उक्त अवार्ड लिङ्कन युनिभर्सिटी मलेसियाको सीईओ डा मोहम्मद युसुफ, प्रमुख डा अमिया भूमिक लगायत अन्य विभिन्न देशका शैक्षिक व्यक्तिहरूद्वारा प्रदान गरिएको थियो। 2060 सालमा स्थापना भएदेखि अतिरिक्त क्रियाकलाप, आधुनिक प्रविधिको प्रयोग र सर्वोत्कृष्ट शैक्षिक गुणस्तर कायम गर्दै शिक्षा क्षेत्रको विकासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानको मूल्याङ्कन गर्दै उक्त सम्मान तथा पुरस्कार प्रदान गरिएको बताइएको छ। पूर्वी एसियाली देशहरूको भ्रमणमा रहेका स्कुलका प्रधानाध्यापक शोभाखर भूषालले स्कुललाई प्राप्त सर्वोत्कृष्ट शैक्षिक सम्मान तथा पुरस्कार एमर्जिङ स्कुल अवार्ड ग्रहण गरेका थिए। कार्यक्रममा Nepal, Malaysia, Philippines, USA, UK, India, Bangladesh लगायत विभिन्न देशहरूका विभिन्न क्षेत्रका ख्याति प्राप्त विद्यालयहरू, संस्थाहरू र व्यक्तित्वहरूलाई इन्टरनेसनल एक्सेलेन्स अवार्डद्वारा सम्मान गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङले घोराहीको एक होटलबाट 12 जना तास खेलिरहेको अवस्थामा पक्राउ परेका छन्। दाङ प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहका अनुसार तुलसीपुर 6 का सुरेन्द्र हमाल, तुलसीपुर 9 का गुमबहादुर चलाउने वीरबहादुर बस्याल, घोराही 14 का विष्णु गुप्ता, घोराही 15 का खिमबहादुर डाँगी, पंकज न्यौपाने, सूर्य बोहरा, आकाश लम्साल, गोविन्द डाँगी, रजनीश चौधरी र होटेलका म्यानेजर सुरज पुनः पक्राउ परेका छन्। उनीहरूको साथबाट 1,88,820 रुपैयाँ, खोलेको 5 गड्डी र नखोलेको तास बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले होटलको नाम भने खुलाएको छैन। इन्भर्टरको तार छुटाउने क्रममा करेन्ट लाग्दा एक युवकको मृत्यु भएको छ। खजुरा गाउँपालिका 7 चाइना भट्टा निवासी 24 वर्षीय रोहित बडैको बुधबार साँझ निधन भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। प्रहरीका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 19 सुर्जेगाउँ स्थित एक घरमा जडान गरिएको इन्भर्टरको तार छुटाउने क्रममा बडैलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका उनलाई तत्काल उपचारका लागि नेपालगञ्जस्थित सञ्जीवनी कलेज अफ मेडिकल साइन्सेसमा लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनल र दुईजना मन्त्रीले शपथ लिनुभएको छ। प्रदेश प्रमुखको कार्यालयमा आज आयोजित एक समारोहका बीच मुख्यमन्त्री सोनलले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट शपथ लिनुभएको हो। यस्तै त्यही कार्यक्रममा मधेस प्रदेशका नवनियुक्त दुईजना मन्त्रीले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक कनिष पटेलले बिना विभागीय मन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको हो। उहाँहरूलाई मुख्यमन्त्री सोनलको उपस्थितिमा प्रदेश प्रमुख भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनुभयो। सोनल हिजो बेलुका 5 दलको 56 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यस्तै सोनलको सिफारिसमा आज दुईजना मन्त्री नियुक्त हुनुभएको हो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको नेतृत्वमा गठन भएको नयाँ सरकारमा जनता समाजवादी पार्टी जसपा, नेपाल जनमत पार्टी नेकपा, माओवादी केन्द्र र एकीकृत समाजवादी सहभागी रहेका छन्। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा विभिन्न कारागारबाट भागेका 122 फरार कैदीबन्दीलाई नेपाल प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र सोमातहतको टोलीले जेनजी प्रदर्शनको मौका छोपेर भागेका 122 कैदीबन्दीलाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये चोरीमा 35, बहुविवाहमा 3, जबरजस्ती करणीमा 17, कर्तव्य ज्यानमा 3, लागुऔषधमा 30, बैंकिङ कसुरमा 3, ज्यान मार्ने उद्योगमा 12, संगठित अपराधमा 3 जना कैदीबन्दी रहेका छन्। त्यसैगरी डाका चोरीमा 3, सवारी ज्यानमा 3, ज्यान सम्बन्धी कसुरमा 6, मानव बेचबिखन 1 र अन्य मुद्दामा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका मध्ये 112 जना पुरुष र 10 जना महिला छन्। प्रहरी वरिष्ठ उपरीक्षक थापाले प्रदर्शनको मौका छोपेर कारागारबाट भागेका कैदीबन्दीको खोजी भइरहेको बताउनुभयो। उहाँले आफ्नो समाज छरछिमेकमा विभिन्न कारागारबाट भागेका कैदीबन्दी बसेका हुन सक्ने भन्दै त्यस्तो देखिएमा प्रहरीलाई खबर गर्न समेत आग्रह गर्नुभयो। प्रहरीले आफ्नो वरपर पहिचान नखुलेका नयाँ व्यक्तिहरूको बसोबास वा फरार थुनुवा कैदीबन्दी रहेको सूचना भएमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन 100 मा सम्पर्क गरी जानकारी गराउन अनुरोध गरेको छ। सरकारले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका घाइतेहरूका लागि राहत रकम जिल्ला प्रशासनमा पठाएको छ। तर घाइतेको एकिन पहिचान हुन नसक्दा वितरण हुन सकेको छैन। हालसम्म राहत रकम वितरण गर्न नसकेको प्रमुख जिल्ला अधिकारी कुमानसिंह गुरुङले बताए। गृह मन्त्रालयले पठाएको घाइतेको सूचीमा बागलुङ घर भएको बताइए पनि एकिन ठेगाना नखुलेको उनको भनाइ छ। काठमाडौँ र पोखरामा भएको प्रदर्शनमा युवाहरू घाइते भएका थिए। प्रशासनले ती युवाहरूको खोजी गरिरहेको गुरुङले जानकारी दिए। प्रधानमन्त्री सुशीला कार्कीले अदालतको सेवा एक दिन पनि रोक्न नमिल्ने बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति र सर्वोच्च अदालतको प्रतिनिधिमण्डलसँगको संयुक्त बैठकमा उहाँले अदालतको सेवा रोक्न नहुने धारणा राख्नुभयो। काठमाडौँ जिल्ला अदालतको भवन क्षतिग्रस्त भएपछि वैकल्पिक व्यवस्थाका लागि बैठकमा छलफल भएको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नागरिक उड्डयन प्राधिकरणको बबरमहलस्थित भवन उपलब्ध गराउन आग्रह गर्नुभएको थियो। सो सन्दर्भमा प्रधानमन्त्री कार्कीले अदालतको सेवा रोक्न नमिल्ने भएकाले प्राधिकरणको भवन उपलब्ध गराउन निर्देशन दिनुभयो। प्राधिकरणले तत्कालका लागि सशर्त भवन उपलब्ध गराउने समझदारी बनेको छ। अदालत र प्राधिकरणबीच समझदारी गरी भवन उपलब्ध गराउन प्रधानमन्त्री कार्कीले निर्देशन दिनुभएको थियो। पर्यटकीय नगरी भक्तपुरको प्रसिद्ध दरबार स्क्वायरपछि पोटरी स्क्वायर क्षेत्रमा पर्यटकको आकर्षण बढ्दै गएको छ। पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको पोटरी स्क्वायर क्षेत्रमा माटोका भाँडामा लोभिन थालेका छन्। प्रजापति समुदायको बाक्लो बस्तीमा पुस्तौदेखि चल्दै आएको माटोका भाँडा बनाउने भक्तपुर नगरपालिका 4 तालाको स्थित पोटरी स्क्वायर पछिल्लो समय पर्यटकका लागि आकर्षक केन्द्रका रूपमा विकास हुँदै गएको छ। भक्तपुरमा माटोका भाँडा बनाउँदै आएका कुमाले समुदाय यतिखेर तिहारका लागि आवश्यक पर्ने माटोका पाला, घैटो, धुपौरो लगायत सामान बनाउनका साथै यहाँ आउने पर्यटकलाई माटोसँग खेल्दै विभिन्न भाँडा निर्माण गर्ने विधि सकाउन व्यस्त देखिन्छन्। यहाँका अधिकांश प्रजापतिले पोटरी ट्रेनिङ सेन्टरका सूचना पाटी राखेर पर्यटकलाई माटोका भाँडा बनाउन सिकाइरहेको दृश्य निकै आकर्षक देखिन्छन्। पुस्तौदेखि यो पेसा गर्दै आएका स्थानीय विनोद प्रजापतिले माटोबाट बनेका विभिन्न सामान विदेशीले मन पराउने गरेका बताए। उनले इच्छुक विदेशीलाई भाँडा बनाउन सिकाएर अतिरिक्त आम्दानी पनि गरिरहेको जानकारी दिए। टी20 एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा ओमानलाई 38 रनले हराउँदै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै नेपालले छनौट उपाधि जित्ने सम्भावनालाई बलियो बनाएको छ। हिजोको खेलमा नेपालले दिएको 152 रनको लक्ष्य पछ्याएको ओमान 20 ओभरमा 9 विकेट गुमाउँदै 113 रनमा समेटिएको हो।
त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनायो। यो खेल अघि नै नेपाल सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने पुरुष टी20 विश्वकपका लागि छनौट भइसकेको छ। विश्वकपमा 20 टोली सहभागी हुनेछन्। नेपालले यसअघि सन् 2014 र सन् 2024मा विश्वकप खेलेको थियो। नेपालको यो तेस्रो पटकको विश्वकप यात्रा हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार शुल्कको डरले देशहरू ब्रिक्सबाट बाहिरिन बाध्य भएका दावी गर्नुभएको छ। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आफूले ब्रिक्समा सामेल हुन चाहने देशहरूलाई भन्सार शुल्क लगाउने बताएको र अहिले देशहरू ब्रिक्सबाट बाहिरिन थालेका बताउनु भएको छ। ट्रम्पले ब्रिक्सलाई डलरमाथिको आक्रमण भन्नुभएको छ। अमेरिका भित्रिने सबै उत्पादनहरूमा भन्सार लगाउने बताएसँगै अहिले देशहरूले ब्रिक्सको बारेमा कुरा गर्न पनि छोडिसकेका उहाँले दावी गर्नुभएको खबरमा उल्लेख छ। अमेरिकाले ब्रिक्सका सदस्य देश भारत र ब्राजिलमाथि 50% भन्सार कर लगाएको छ।